Hi everyone, welcome back to my mini vlog. यो चाहिँ मिनी भ्लग भन्दा पनि अलिकति लामै हुन्छ होला, तर keep watching till end, you love it. आज चाहिँ मेरो डे अफ थियो अनि म चाहिँ वेन्टवर्थ फल जानको लागि निस्केको थिएँ। यो चाहिँ पारामाटाबाट 1.5 घन्टामै पुग्दो रहेछ, सो ट्राभल पनि त्यस्तो धेरै थिएन। अनि यो मरियन भन्ने ट्रेन रहेछ। ट्रेन चाहिँ कस्तो एकदम लग्जरियस काइन्ड अफ थियो कि कुन कति मिनटमा कुन स्टेसन पुग्छ भनेर पनि सबै देखाइरहेको थियो। अनि त्यो सिटमा चाहिँ अट्याच चार्जिङ स्पटदेखि लिएर अगाडि त्यो ट्रे हुन्छ नि, त्यो सबै थियो कि। अनि कुन क्यारिएजमा टोइलेट छ, कुन क्यारिएजमा बेबी चेन्जिङ रुमहरू छ भनेर सबै देखाइरहेको थियो। अनि बाटोको भ्यू पनि एकदमै स्टनिङ थियो। हामी जति माथि अल्टिट्युडमा पुग्दै गयो त्यति एकदम जङ्गलै जङ्गल जस्तो थियो। अनि 1.5 घन्टा पछाडि चाहिँ हामी यो वेन्टवर्थ स्टेसन पुग्यौँ। अनि त्यहाँबाट चाहिँ अब कतातिर जाने भनेर हामी डिरेक्सन हेर्दै थियौँ। यो म्याप राखिदिएको रहेछ। अनि अब यत्रो हिँड्नु छ, अब कफी त लिनै पर्यो भनेर मैले कफी लिएँ। अनि त्यस पछाडि हामी चाहिँ त्यो हाइकिङ ट्रेलतिर छिर्यौँ। अनि एकदमै राम्रो थियो कि त्यो भित्र छिर्ने बित्तिकैदेखि एकदम पिसफुल। यदि कसैलाई चाहिँ एकदम पिसफुल इन्भाइरोमेन्टमा नेचरसँग रमाउँदै हिँड्न मन छ भने this is the best spot, guys. यहाँ चाहिँ एउटा मात्र ट्रेल नभएर धेरैवटा हाइकिङ ट्रेल्सहरू छ। सो आफूले चुज गर्न मिल्छ चाहिँ 3.4 किलोमिटरदेखि 5.4 किलोमिटर अरू त्योभन्दा धेरैसम्मको ट्रेल्सहरू पनि छ। हामीले चाहिँ सर्ट गर्ने भनेको भएर सानो मात्र चुज गरेको थियौँ। तर बाटो कस्तो सबैतिर बनाइदिएको के, खोलाहरू थियो, झर्नाहरू थियो, अनि एकदमै फुलहरू फुलिरहेको थियो बाटोहरूतिर, एकदमै राम्रो थियो बाटो चाहिँ। अनि मैले बाटोमा यो देखेँ, हेर्दाखेरि चाहिँ स्ट्रबेरी जस्तो थियो, तर मेरो साथीले भनेअनुसार चाहिँ यो चाहिँ भुइँ ऐसेलो हो अरे, खान मिल्छ अरे, तर हामीले खाने रिस्क चाहिँ लिएनौँ। अब के हो के हो। बाटोको भ्यू एकदमै राम्रो थियो। अनि बाटो बाटोमा यो स्टिलको ऊ बनाइदिएको थियो कि हिँड्नलाई। अनि हामी टपमा पुग्यौँ। अनि यो वाटरफल देख्दाखेरि त it was worth it. त्यस्तो घाममा हिँडिरहेको थियौँ अनि त्यो भ्यू देख्दाखेरि it was totally worth it, एकदमै राम्रो थियो। अनि त्यो माथि पुगेर हामी फेरि वेन्टवर्थ फल जानको लागि चाहिँ तल हाइक गर्नुपर्ने रहेछ। अनि तल हाइक गर्ने वे चाहिँ झन् एकदमै स्टनिङ र एकदमै एडभेन्चरियस छ क्या guys. So I'll be posting that tomorrow. Stay tuned for tomorrow, guys. Bye, see ya.